नमस्कार। आज हामी नेपाल र अफगानिस्तानको राजनीतिक परिदृश्यको तुलनात्मक विश्लेषण गर्नेछौँ। अफगानिस्तानमा एउटा राजतन्त्र थियो, नेपालमा जस्तै। 60को दशकमा राजाका ज्वाइँ दाउदलाई प्रयोग गरेर अमेरिकनहरूको आड भरोसामा त्यहाँको सेनाले विस्थापित गर्यो। विस्थापित गरिसकेपछि अफगानिस्तानका दुर्दिनहरू सुरु भए। तत्पश्चात दाउद अफगानिस्तानको राष्ट्रपति बन्नुभयो र दाउदको नेतृत्वमा राजा जाहिर शाह विस्थापन भइसकेपछि अफगानिस्तानमा एउटा सरकार बन्यो। अफगानिस्तानमा अमेरिकी सहयोगमा दाउदको नेतृत्वको सरकार बनिसकेपछि तत्कालीन सोभियत सङ्घ जो विश्व शक्तिको रूपमा थियो, सोभियत सङ्घले बारबरा कर्मालको नेतृत्वमा कम्युनिस्ट सरकार स्थापना गर्यो र कम्युनिस्ट सरकार सोभियत सङ्घले बारबरा कर्मालको नेतृत्वमा स्थापना गरिसकेपछि फेरि अमेरिकनहरूले कम्युनिस्ट सरकार विस्थापन गर्नको निमित्त तालिबान खडा गरे। अफगानिस्तानमा मुस्लिम समुदायको बाहुल्यता रहेको हुनाले इस्लामको नारा बिक्री हुने गर्थ्यो। तालिबानको नेतृत्वमा अफगानिस्तानमा सशस्त्र सङ्घर्ष गराइयो र त्यो सशस्त्र सङ्घर्षले बारबरा कर्मालको नेतृत्वमा स्थापित भएको कम्युनिस्ट सरकार र त्यसको पछिल्लो नेतृत्व, कम्युनिस्टको तर्फबाट पछिल्लो नेतृत्व डाक्टर नजिबुल्लाहले गर्नुभएको थियो। नजिबुल्लाहको हत्या गर्दै तालिबानले अफगानिस्तान कब्जा गरे र तालिबानले अफगानिस्तानमा शासन गरे र पछि अमेरिकनहरूसँग तालिबानहरूको केही विषयमा चाहिँ मतभिन्नता भयो। त्यसपछि अमेरिकनहरूले तालिबानलाई विस्थापन गर्नको निमित्त फेरि अर्को सङ्घर्ष चलाए र अन्ततः तालिबान विस्थापन भयो र तालिबानको विस्थापनपछि अमेरिकीहरूले अफगानिस्तानका अन्तिम राजा जाहिर शाहलाई राजा हुन आग्रह गरे। जाहिर शाह साउदी अरबमा निर्वासनमा रहनुभएको थियो, तर जाहिर शाहले अमेरिकनहरूको दोहोरो रणनीति बुझिसकेको हुनाले उहाँले अमेरिकनहरूको आड भरोसामा आफू राजा हुन अस्वीकार गर्नुभयो। त्यसपछि हमिद कारजाईको नेतृत्वमा अफगानिस्तानमा सरकार निर्माण भयो र हमिद कारजाईको नेतृत्वमा अफगानिस्तानमा सरकार त निर्माण भयो, तर तालिबानलाई विस्थापित गरे पनि अमेरिकनहरू तालिबानसँग पनि सम्पर्कमा थिए र अन्ततः एउटा अन्तर्वार्तामा हमिद कारजाईले जब अमेरिकाको दोहोरो रोल खेलेको उहाँले देख्नुभयो, त्यसपछि उहाँले एउटा अन्तर्वार्तामा भन्नुभयो, एकातर्फ अमेरिकनहरू तालिबानी नेताहरूसँग दुबईमा बसेर वार्ता गर्छन्, अर्कोतर्फ उनीहरू हामीलाई तालिबान विरुद्ध चाहिँ के भन्दा चाहिँ उक्साउँछन्। एकातर्फ अमेरिकनहरूले हमिद कारजाईको सरकारलाई सहयोग गरे जस्तो गरिरहेका पनि थिए र अफगानिस्तानमा अमेरिकनहरूले आफ्ना सेनाहरू पनि राखिरहेका थिए, अर्कोतर्फ उनीहरूले तालिबानसँग पनि सम्पर्कमा चाहिँ रहिरहेका थिए। अन्तिममा हमिद कारजाईले यो अन्तर्वार्ता दिएपछि अफगानिस्तानबाट हमिद कारजाईलाई विस्थापन गरेर अशरफ घानीलाई राष्ट्रपति बनाइयो र अन्ततः अमेरिकीहरूले तालिबानका अखाडाहरूमा आधा हतियार छोडिदिएर अमेरिकी सेनाले हमिद कारजाईको सरकारलाई असहयोग गर्यो र हमिद कारजाई मात्रै होइन, अशरफ घानीको सरकारलाई पनि अमेरिकनहरूले असहयोग गरे र अन्ततः अशरफ घानी अफगानिस्तानबाट भाग्नु पर्यो र तालिबानले पुनः सत्ता कब्जा गरे। यसरी एउटा परम्परागत राजतन्त्र विस्थापन गर्दाको परिणाम आज अफगान र अफगानी जनताहरूले भोगिरहेका छन्। अब हामी नेपालको अहिलेको अवस्था हेर्छौँ भने पनि नेपालमा पनि एउटा 500 वर्षको परम्परागत राजतन्त्र थियो। त्यसका आफ्ना सांस्कृतिक धार्मिक मूल्य मान्यताहरू थिए र त्यसलाई विस्थापन गरियो। फरक के भयो भने अफगानिस्तानमा राजाका ज्वाइँ दाउदलाई प्रयोग गरेर सेनालाई विस्थापन गर्यो भने नेपालमा 2058 ज्येष्ठ 19 मा दरबार हत्याकाण्ड भयो र दुईवटा सैनिक गणभित्र भएको दरबार हत्याकाण्डलाई दुई किसिमबाट प्रोपगन्डा गरियो। एक थरीले त्यसलाई युवराज दिपेन्द्रले गरेको भनेर प्रोपगन्डा गर्यो भने अर्को थरीले त्यसलाई अधिराज कुमार ज्ञानेन्द्र केन्द्रित गरेर प्रोपगन्डा गरे। तर कसैले पनि सेनाको सुरक्षा, राजाका एडिसीहरूको सुरक्षा, दरबारका सैनिक सचिवहरूले लिएको सुरक्षा जिम्मेवारीको बारेमा कहिले पनि बहस चाहिँ गरिएन। त्यो बहस गर्न पनि कसैले चाहिँ चाहेन। र अन्ततः दरबार हत्याकाण्डपछि पनि नेपालमा गणतन्त्र घोषणा गर्ने चाहिँ एउटा योजना थियो, तर योजना तत्कालीन राज परिषद स्थायी समितिका सभापति डाक्टर केशरजङ रायमाझीका कारण असफल भयो। किनभने पहिलो राष्ट्रपतिको प्रस्ताव डाक्टर केशरजङ रायमाझीलाई इन्डो अमेरिकी लबीले प्रस्ताव गरेको थियो। उहाँले पहिलो राष्ट्रपतिको प्रस्ताव अस्वीकार गरिसकेपछि राज परिषदमा भोटिङ गराएर उहाँले तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रलाई राजा घोषणा गर्नुभयो। तर ज्ञानेन्द्र त्यही अवस्थामा राजा बन्नुभएको थियो जसरी तालिबानले अफगानिस्तानमा सत्ता कब्जा गरेपछि अमेरिकासँग जब अन्तरसङ्घर्ष भयो, तालिबानको विस्थापनपछि जाहिर शाहलाई जसरी अमेरिकीहरूले राजा बनाउन, जुन घेराभित्र राजा बनाउन खोजेका थिए, दरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्र त्यही घेराभित्र राजा हुनुभयो र उहाँले त्यो घेराले जे जे भन्छ त्यो कुरा चाहिँ गर्दै जानुभयो। र अन्तत 62-63 को परिवेशमा नेपालमा युक्रेनमा जस्तो एउटा मैदान विद्रोह चाहिँ खडा गर्यो। विद्रोही माओवादी र तत्कालीन संसदीय पार्टीहरूलाई एकीकृत गरेर मैदान विद्रोह खडा गरियो र त्यो विद्रोहको जगमा त्यो विद्रोहलाई देखाएर नेपालको राजतन्त्रसँग बार्गेनिङ गर्न सुरु गर्यो र अमेरिकनहरूले बेबी किङको प्रस्ताव ल्याए भने भारतीयहरूले सांस्कृतिक राजाको प्रस्ताव ल्याए। त्यो दुइटै एजेन्डालाई अस्वीकार गरेर राजा ज्ञानेन्द्रले जसरी अफगानिस्तानका राजा जाहिर शाहले तालिबानको विस्थापनपछि अमेरिकी आडको राजा हुन मान्नु भएन, त्यसै गरी राजा ज्ञानेन्द्रले 62-63 पछि अमेरिकन र इन्डियन मोडलको राजा हुन चाहिँ मान्नु भएन। त्यसैले परिदृश्य अलिकति फरक भए पनि जाहिर शाह र नेपालका राजा ज्ञानेन्द्र शाहबीच यहाँ कता कता चाहिँ मेल खाएको देखिन्छ। किनभने जाहिर शाहमा पनि एउटा दूरदृष्टि देखिन्छ। त्यो कहाँ देखिन्छ भन्दा जब अशरफ घानी भाग्नु पर्यो होइन, त्यो अवस्था जाहिर शाहले पहिले देख्नुभएको थियो भने बेबी किङ र कल्चरल किङको परिणाम के हुन्छ भन्ने कुरा नेपालका राजा ज्ञानेन्द्रले पनि पहिले देखिसकेको अवस्था चाहिँ थियो भन्ने कुरा यहाँनिर चाहिँ प्रमाणित हुन्छ। र अफगानिस्तानमा तालिबान जस्तै नेपालमा पनि पश्चिमा र पश्चिमाहरूले माओवादी खडा गरे, किनभने नेपालमा नयाँ जनवाद र राष्ट्रवादको नारा बिक्री हुने गर्थ्यो। त्यसकारण उनीहरूले अमेरिकी नागरिक बब अबाकियनको नेतृत्वमा रिमको नीति र कार्यक्रम अनुसार नेपालमा माओवादी हिंसा चलाइयो। जसरी अफगानिस्तानमा तालिबानहरूले 1800 वर्ष पुरानो बामियानको बुद्ध मूर्ति तोडे, त्यसै गरी नेपालका माओवादीहरूले 450 वर्ष पुरानो संस्कृत ग्रन्थ चलाए। अफगानिस्तानमा तालिबानले इस्लामको नारा दिन्थ्यो भने नेपालका माओवादीहरूले नयाँ जनवाद र क्रान्तिको नारा चाहिँ दिने गर्दथे, सार्वभौम माओवादको नारा दिने गर्दथे। तर वास्तवमा न नेपालका माओवादीहरू कम्युनिस्ट क्रान्तिप्रति प्रतिबद्ध थिए, न त अफगानिस्तानका तालिबानहरू इस्लामप्रति प्रतिबद्ध थिए। अन्तत एउटा परिवेशमा नेपालका माओवादी विद्रोहीहरू अर्थात् माओवादी हिंसाका सारथीहरू संसदीय प्रक्रियामा चाहिँ आइपुगे। संसदीय प्रक्रियामा उनीहरू जब आइपुगे, संसदीय प्रक्रियामा आइपुगेपछि नेपालको भू राजनीतिमा चीनले पनि आफ्नो स्पेस खोज्दै जान थाल्यो। किन नेपालको सेनाले राजतन्त्रलाई सहयोग नगरिरहेको अवस्थामा चीनसँग अर्को विकल्प चाहिँ थिएन। त्यो अवस्थामा पहिलो संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभाको निर्वाचन मार्फत युरो पश्चिमा एजेन्डाहरूलाई तीव्र रूपमा अगाडि लगिएपछि चिनियाहरूले त्यो संविधान सभा विघटनको लागि दबाब दिए। अन्ततः त्यो संविधान सभा विघटन भयो र 2 वर्षसम्म विकल्प खोजियो, तर विकल्प रहेन र फेरि दोस्रो संविधान सभा निर्वाचन भयो। त्यसपछि दोस्रो संविधान सभाको निर्वाचनपछि चिनियाहरू नेपालको वामपन्थी जनमतप्रति केन्द्रित रहे। नेतृत्व जस्तोसुकै भए पनि जनमत देशभक्त र नेपाल चीन मैत्री हो भन्ने निष्कर्षका साथ उनीहरूले वामपन्थी ध्रुवीकरणको प्रयत्न गरिरहे। त्यो ध्रुवीकरणको प्रयत्न गर्दा कहिले नेकपा बन्यो, कहिले विभाजन बन्यो र कहिले नयाँ नयाँ समीकरणहरू बन्दै आए। यति बेला नेपालको भू राजनीतिमा पनि अफगानिस्तानमा जस्तै विश्व राजनीतिका शक्ति केन्द्रहरू टक्राइरहेका छन्। एकातर्फ इन्डो पश्चिमाहरू एउटा केन्द्रबाट टक्राइरहेका छन् भने अर्कोतर्फबाट चीन रुसी ध्रुव पनि टक्राइरहेको छ। यो अवस्थामा दुवै ध्रुवले नेपालको परम्परागत शक्तिलाई आआफ्नो स्पेस अथवा आआफ्नो स्वार्थ अनुसार प्रयोग गर्न खोजिरहेका छन्।
तर राजतन्त्र विस्थापन हुँदा पनि त्यस नछोडिकन स्वदेशमै बसिरहनुभएका राजा ज्ञानेन्द्र कुनै पनि शक्तितर्फ आकर्षित भएको चाहिँ देखिँदैन। तथापि विभिन्न शक्ति केन्द्रहरूले आफू अनुकूल प्रयोग गर्न नसकेको हुनाले उनीहरूले राजतन्त्रलाई, विस्थापित भइसकेको राजतन्त्रलाई विभिन्न कोणबाट आफ्नो प्रभावमा पार्ने चाहिँ प्रयत्न गरिरहेको अहिलेको चाहिँ अवस्था हो। अहिले समीकरण फेरि बदलिएको छ। अहिले माओवादी हिंसाका सारथी पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार छ र यो सरकार एउटा वामपन्थी फ्रेमवर्कभित्र निर्माण भएको छ। वामपन्थी फ्रेमवर्कभित्र यो सरकार निर्माण भइसकेपछि भारतीय र पश्चिमाहरूलाई, वामपन्थी फ्रेमवर्कभित्र खेलिरहेका भारतीय र पश्चिमाहरूलाई अहिले ठुलो सङ्कट चाहिँ सिर्जना भएको छ। उनीहरूलाई किन यो सङ्कट किन सिर्जना भएको छ भने वामपन्थी फ्रेमवर्कको नेतृत्वको सरकार मार्फत चीनसँग सम्झौता भएको बीआरआई कार्यान्वयन हुने सम्भावना बढ्दै गइरहेको अवस्था छ। र यति बेला बदलिएको सत्ता समीकरण भूराजनीतिसँग जोडिएको छ। त्यसैले यो भूराजनीतिसँग जोडिएको सत्ता समीकरण भएको हुनाले यो त्यति सहज रूपमा सत्ता समीकरण अब फेरबदल गर्न चाहिँ नि निकै कठिनाइ चाहिँ हुने चाहिँ देखिन्छ। त्यसैले यो अथवा नेपाली कङ्ग्रेस या सेना र इन्डो पश्चिमाका लागि अबको समीकरण फेरबदल भनेको फलामको चिउरा साबित हुनेछ, किनभने यो कमजोर राजा धम्क्याउँदा जस्तो होइन र विगतको संसदीय अङ्कगणितमा खेल्दाको अवस्था जस्तो होइन। हुन त यो संसदीय अङ्कगणितमै भएको छ। त्यसैले यति बेला कहिले माधव नेपाल त कहिले भर्खर निर्माण भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई दबाब दिएर यो समीकरण फेर्न सकिन्छ कि भन्ने प्रयत्न भएको छ। यही प्रयत्न अन्तर्गत योभन्दा अगाडि उपेन्द्र यादवलाई प्रधानमन्त्री बनाउने सहमतिका साथ समीकरण फेरबदलको प्रयत्न गरियो। तत्कालै उपेन्द्र यादवको पार्टी विभाजन हुन गयो र अहिले यस्तै प्रयत्न माधव नेपाललाई अगाडि सारेर चाहिँ गरिँदैछ। तर यो प्रयत्न गर्नेहरूलाई के हेक्का छैन भने अन्तिममा माधव नेपालसँग दुईजना पनि रहने छैन। त्यसले यो भूराजनीतिसँग जोडिएको अहिलेको सत्ता समीकरण रहेको हुनाले सत्ता समीकरण फेरबदल त्यति सजिलो छैन। हुन त प्रचण्ड पश्चिमाहरूले नै तयार गरेको, अर्थात् सिआइएका एजेन्ट रिमका अध्यक्ष बब अबाकियनको स्कुलिङभित्र तयार गरिएका नेता, तर समय र परिस्थिति अनुसार उनी नेपालको भू राजनीतिमा अहिले जब केन्द्रमा आइपुगे उनी चिनियाहरूसँग पनि समदूरी सम्बन्धमा छन्। त्यसैले यति बेला प्रचण्ड रिमका अध्यक्ष बब अबाकियनको च्याङच्याङ माओवादी स्कुलिङको जगमा होइन, चिनियाहरूको विकास फ्रेमवर्कभित्र उभिएको अवस्था छ। हो, माओवादी हिंसाको स्कुलिङ नेपाल विरोधी, कम्युनिस्ट विरोधी, चीन विरोधी र पश्चिमा परस्त स्कुलिङ हो। तर अहिले जसरी यो वामपन्थी समीकरण भएको छ, अहिले यो जसरी वामपन्थी समीकरण बनेको छ, यो चिनिया फ्रेमवर्क, चिनियाहरूको विकास फ्रेमवर्कभित्र बनेको छ। यसकारण यो समीकरण भत्कन त्यति सजिलो चाहिँ छैन। र अफगानिस्तानको जस्तै भूराजनीतिक टकरावमा अहिले हामी पनि परिरहेका छौँ। मैले यो अफगानिस्तानसँग तुलनात्मक रूपमा किन लगेको भन्दा हामी पनि नेपालमा 58 जेठ 19 को दरबार हत्याकाण्ड र 64 जेठ 15 को राजतन्त्र विस्थापन पछि त्यस्तै भूराजनीतिक टकरावमा छौँ। अहिले एकातर्फ इन्डो अमेरिकी केन्द्र आफ्नो स्पेसको र आफ्नो सुरक्षाको खोजीमा छ भने अर्कोतर्फ चीन रुसी ध्रुव पनि त्यो स्पेस र आफ्नो सुरक्षाको खोजीमा छ। जबसम्म नेपालमा राजतन्त्र थियो यो समस्या थिएन, किनभने भू राजनीतिक सन्तुलन राजतन्त्रले गरेको थियो। अफगानिस्तानमा पनि यो समस्या थिएन, किन भन्दा भू राजनीतिक सन्तुलन त्यहाँको राजतन्त्रले गरेको थियो, हैन। त्यसैले तपाईँ हाम्रो सामु हिजोका विगतका गल्ती र त्रुटिहरू सबै सच्याएर नेपालको भू राजनीतिक सन्तुलन मिलाउन सक्ने राजनीतिक परिस्थितिको निर्माण गर्ने कि अफगानिस्तानीकरणतर्फ चाहिँ हामी चाहिँ केन्द्रित हुने, आज प्रश्न चिन्ह खडा भएको छ। त्यसैले आआफ्ना दुराग्रहहरू, त्यसैले आआफ्ना हो कतिपय आआफ्ना वैचारिक मतभिन्नताहरू र वैचारिक मान्यताहरूमा बेमेल हुन सक्छ, तर राष्ट्रको प्रश्नमा त्यो कुरा लागू हुँदैन। जस्तो 90 भन्दा अगाडिको दशकमा डाक्टर केशरजङ रायमाझीले यही भूमिका निभाउनु भएको थियो। उहाँले भू राजनीतिक सन्तुलनको निमित्त राजा महेन्द्रसँग माओको सल्लाहमा जानुभयो। त्यति बेला सूर्यप्रसाद उपाध्यायले यही भूमिका निभाउनु भएको थियो, हैन। त्यसैले इतिहासमा दूरदृष्टि भएका नेतृत्वहरूले सन्तुलित भूमिका निभाएका थिए। टङ्कप्रसाद आचार्यले यही भूमिका निभाउनु भएको थियो। 2015 सालमा जब नेपाली कङ्ग्रेसको दुई तिहाई सरकार बन्यो, त्यति बेला बीपी कोइरालाले यही भू राजनीतिक सन्तुलन मिलाउन नसक्दा राजा महेन्द्रको बाध्यात्मक उदय हुन पुग्यो। त्यसलाई जतिसुकै हामीले राजनीतिक कु अथवा प्रजातन्त्रको हत्या भने पनि त्यो वास्तवमा राजनीतिक कु पनि थिएन र प्रजातन्त्रको हत्या पनि थिएन। किनभने पार्टीमाथि प्रतिबन्ध त 2008 सालमा मातृका प्रसाद कोइरालाको नेतृत्वको नेपाली कङ्ग्रेस र बीपी कोइरालाले नेतृत्व गरेको काङ्ग्रेसले गरिसकेको थियो, जसलाई 2013 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भइसकेपछि कम्युनिस्ट पार्टीमाथि को प्रतिबन्ध खुल्ला गरिएको थियो। र 2015 सालमा बीपी कोइरालाकै दबावमा योगी नारायणनाथले नेतृत्व गर्नुभएको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाइएको थियो। यसकारण राजा महेन्द्रको 2017 साल पौष 1 को घटना त पार्टीमाथि तेस्रो प्रतिबन्धको घटना। त्यसले हामीले चाहिँ के भन्दा प्रजातन्त्र या लोकतन्त्र या हामीले चाहिँ कुनै पनि व्यवस्थालाई बुझ्दाखेरि भू राजनीतिक सन्तुलनको दृष्टिकोणबाट बुझिएन भने त्यसका परिणामहरू भयावह हुन्छ। त्यो परिणाम आज अफगानिस्तानले भोगिरहेको छ। त्यो स्थिति भोलि हामीले भू राजनीतिक विश्व शक्तिको टकरावमा हैन, भू राजनीतिक सन्तुलन कायम गर्न नसक्दा निस्केका परिणामहरू भयावह हुन्छ। त्यो भयावह परिणाम आज अफगानिस्तानका जनताले बेहोर्नु परिरहेको छ र नेपाल अहिले त्यही अवस्थामा छ। एकातर्फ आफ्नो स्पेसको खोजीको मैदानमा चीन रुसी ध्रुव छ भने अर्कोतर्फ आफ्नो स्पेसको खोजीमा अमेरिका र इन्डो पश्चिमा ध्रुव चाहिँ केन्द्रित छ। र अहिले राजनीतिक सन्तुलन कायम गर्ने नेतृत्व नेपालमा चाहिँ के भन्दा चाहिँ देखिएको छैन। र अहिलेका राजनीतिक दल, बुद्धिजीवी, सेना, प्रहरी, निजामती, हैन, आफूलाई गणतन्त्रवादी भन्ने पार्टीहरू सबैले एकपटक अफगानिस्तानको 60को दशकदेखि अहिलेसम्मको दर्दनाक इतिहास अध्ययन गर्न जरुरी छ। यदि हामीले अफगानिस्तानको भू राजनीतिक सन्तुलन गुमाउँदाको दर्दनाक इतिहासलाई हेरेर हामीले नेपाललाई त्यो परिवेशमा जान नदिने प्रयत्न गरिएन भने नेपालको अवस्था पनि भोलि अफगानिस्तानको जस्तो नहोला भन्न चाहिँ सकिने अवस्था छैन। समय अझै पनि घर्किसकेको छैन, समय अझै पनि छ, हैन। तर आफ्ना कुण्ठा, हैन, आफ्ना आग्रह पूर्वाग्रहहरूलाई बाहिर राखेर हामीले मातृभूमिप्रति प्रतिबद्ध भएर अहिले पनि हामीले निकास खोज्यौँ भने निकास असम्भव छैन। त्यो नेपालको सेना, सशस्त्र प्रहरी, काङ्ग्रेस, एमाले, माओवादी सबै राजनीतिक दलका जिम्मेवार नेतृत्व, सुरक्षा निकायका जिम्मेवार नेतृत्व, निजामतीका जिम्मेवार पदाधिकारीहरू सबैले एकचोटि समीक्षा गर्नुपर्ने अवस्था चाहिँ अहिले आएको छ।